है समस्या त के छ र, पानीको दुःख छ। अरू कुरो मैले जानेको खानेकुरो त लाउँछौँ, हात्तीले खाइहाल्छ।
टुक्रे बस्ती हो यसको नाम।
टुक्रा बस्ती यहाँको हुन्छ।
पञ्चायत को हुनुहुन्छ यहाँको?
पञ्चायत हाम्रो यहाँ सुनिल मिन्च।
सुनिल मिन्च।
सुनिल मिन्च।
उहाँले पनि ल्याउनु भएको छैन केही विकास ल्याउनु भएको छैन?
केही ल्याउनु भएको छैन, केही ल्याएको छैन,
ग्राम पञ्चायतबाट बाटो बनिएको छैन? गाउँभित्र पस्ने बाटो कस्तो छ?
केही छैन।
केही छैन। पानीको सुविधा
पानीको सुविधा त के छ, केही त छैन।
खोइ भोट दिने बेलामा त सबै कुरो घर, पानी, बाटो अब चाहिँ राम्रो हामी गर्छौँ, राम्रो भोट दिनु भनेर त भन्यो, भोट दियौँ, अहिलेसम्म कुराकानी छैन, छैन।
भन्छ दिछ, कुराकानी त छैन।
न फरेस्टले हेर्दैछ, यो टावर छ एउटा, त्यति।
यो टुङ्गर चाहिँ कसले बनाइदिएको?
यो फरेस्टले
फरेस्टले बनाइदिएको हो। हात्ती चाहिँ आइरहन्छ नि यहाँ,
हात्ती त एनी टाइम
न त बाटै राम्रो, न त पानी खानै पाओस्, न त यसो घर।
मारापुर निक्लिँदाखेरि तपाईँको के हुन्छ भने अब मसिनो नानी छ हाम्रो त, स्कुल जानुपर्छ। अब यस्तो किचडको बाटोमा हिलै हिलो हुन्छ। न हाम्रो अब अस्ति तपाईँले पनि कुरा गरेँ, न पञ्चायतले हेर्दैछ न फरेस्टले हेर्दैछ। हाम्रो टुक्रे बस्ती फेकिएको बस्ती,
ए हात्ती आयो भने अब करायो, कता भाग्नु, भागेर सक्छ?
मान्छे भाग्नुपर्छ।
हात्ती जतिको दौड्नु सक्छु म बुढी।
तिनतिर जङ्गलले घेरिएको, एकतिर चाहिँ बगान।
हामी तिनतिर जङ्गलले घेरेछ, बगान एकतिर हो। न हामीलाई पञ्चायतले हेर्दैछ न सरकार कुनै पनि उयोले केहीले हेरेको छैन हामीलाई।
भोट दिने बेलामा मात्रै पञ्चायतहरू आयो, भोट दिइसकेपछि हरायो, मऱ्यो कि जिउँदो छ छैन, आएको छैन, देखाइ परेको छैन।
हरायो, मऱ्यो कि जिउँदो छ, कहिले आएको छैन नि हेर्नु।
सुनिल भन्छ, खोइ त छाड्दैन होला।
यी भनाइहरू हुन् नक्सलबारी ब्लक अन्तर्गतको मणिराम ग्राम पञ्चायतभित्र पर्ने एउटा गाउँ टुक्रे बस्तीका बासिन्दाहरूको। आज हामी वर्षौंदेखि विकासबाट वञ्चित रहेका यस गाउँको कथा लिएर आएका छौँ, टुक्रे बस्तीको कथा। दर्शकवृन्द, यो गाउँ हो टुक्रिया बस्ती। नक्सलबारी ब्लक अन्तर्गतको मणिराम जीपी अन्तर्गत रहेको टुक्रिया बस्ती विकासदेखि वञ्चित अवस्थामा रहेको छ। वर्षौंदेखि विकासदेखि वञ्चित अवस्थामा रहेको यस बस्तीले जीवनयापन गर्नको निम्ति विभिन्न किसिमको सङ्घर्ष गर्नु परिरहेको छ। तिनतिर फरेस्ट रहेको छ भनेदेखि एकातिर बगान रहेको छ र बिचमा रहेको यो बस्तीले आफ्नो जीवनको लागि सङ्घर्ष, निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ। तर सरकारी रूपमा अथवा प्रशासनिक रूपमा कुनै किसिमको सहुलियत, कुनै किसिमको विकास प्याकेजहरू नआउँदाखेरि अहिले यहाँका मानिसहरू सबै क्षेत्रबाट वञ्चित अवस्थामा रहेका छन्। आज हामी तपाईँहरूलाई यस टुक्रिया बस्तीको बारेमा जानकारी दिन लागिरहेको छौँ। यहाँका मानिसहरूले गर्नुपरेको सङ्घर्ष, विभिन्न किसिमका सङ्घर्षहरू छन्। राति समसाझै हात्तीको आतङ्क सिर्जना हुन्छ भनेदेखि अरू विभिन्न समस्याहरू छन्। बाटोको समस्या छ, पानीको, पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ। सबै कुराबाट समस्यै समस्याले घेरिएको यो टुक्रे बस्तीको बारेमा आज तपाईँ टुक्रे बस्तीको कथा लिएर तपाईँहरू समक्ष आएका छौँ। बाटो, पानी जस्ता आधारभूत आवश्यकताहरूबाट वर्षौंदेखि यस गाउँका मानिसहरू वञ्चित रहेका छन्। तिनतिर जङ्गल अनि एकातिर चिया बगानले मात्र घेरिएको छैन। 30-35 घर रहेको यस गाउँ समस्यै समस्याले पनि घेरिएको छ। जङ्गलसँगै जोडिएको गाउँ भएकोले सम्साझै हात्ती निस्किने समस्या त छँदैछ, शुद्ध पिउने पानीसम्म खान नपाउनु अर्को समस्या छ। जताततै जीर्ण रहेको बाटो त्यस्तै।
त्यसलाई खिच्नुहोस् पहिला।
पानीको लागि चाहिँ यो कुप किन यसरी छोपेर राख्नु भएको नि?
हजुर, खाने पानी, पिउने पानी भयो। तपाईँको रिङ छैन, केटाकेटीको डर, गाई गोरु एकचोटि गाई पस्यो, निकाल्यो गाई पनि,
रिङ छैन हो यो एउटा केटाकेटी पनि अब
यसमा गाई पसेको?
गाई पसेको तपाईँको
यस्तो छ यता यो
बाफ्रे।
कति साल भयो भते? ए यस्तो छ।
यहाँ हेर्नुहोस्,
अनि यहाँको पानी खानु कि
यसलाई छोपेन भने
अब तपाईँको
के भन्नु?
अब यस्तै
कति महिना त हामीले पिउँ यो पानी, त्यहाँबाट चाहिँ युज गर्नु छोड्यौँ।
हजुर, अन्त पुरा यो मैला छ त। अनि
अब मैला भए पनि के गर्नु नि, यहाँ हेर्नुहोस् यस्तो हामी यस्तो उयो गर्छौँ,
अब
कति कति फिट छ यो गहिरो?
तपाईँको 35-36 फिट गहिरो खनेको छौँ।
यस्तो छ
यो हालतमा छ टुक्राको बस यो
अनि यो गाउँभरिकोले यही पानी खाने हो?
गाउँभरिको होइन, यता
होइन, हामी 3-4 घर,
अरूको पनि यस्तै हो कुप?
अरूको कोही कोहीको छ, कोही कोहीको रिङ लगाएको छ तपाईँको।
अरूको पनि त्यस्तै हो, आफ्नो पर्सनल यस्तो छ। यो छोपेर राखेको छ किनभने अब केटाकेटी कहिले कुदेर जान्छ, कहिले कुखुरा बाख्रा कुदेर जाँदाखेरि पस्ने डर भनेर चाहिँ यो छोपेर राखेको
हजुर भने त मैले गाई पसेको थियो, निकालेछ।
हजुर, बाफ्रे, डेन्जर रहेछ त अनि यहाँ त। अनि
अब हात्तीले कुदाएर ल्यायो भने तपाईँको यहीँ पनि हामी पस्न सक्छौँ।
यस्तो छ।
पस्नु पनि सक्छ नि, मान्छे पनि पस्नु सक्छ नि, पस्नु सक्छ नि, कोही रिङ छैन।
अत्यालिएर मान्छे पस्नु सक्छ, ठुलै मान्छे, रिङ छैन, मसिनो केटाकेटी छ, बाटो यस्तो छ, अब यहाँ जङ्गल छ,
रिङ छैन।
तिनतिर जङ्गलले घेरिएको, एकतिर चाहिँ बगान।
हामी तिनतिर जङ्गल घेरेछ, बगान एकतिर। अब यहाँ हेर्नुहोस् यस्तो बाटो छ हो, बाइचान्स यहाँ इमर्जेन्सी बिमारी भयो भने केही एम्बुलेन्स आउँदैन हो। न हामीलाई पञ्चायतले हेर्दैछ, न सरकार कुनै पनि उयोले केहीले हेरेको छैन हामीलाई, न फरेस्टले हेर्दैछ। यो टावर छ एउटा, त्यति यो फरेस्टले।
यो टुङ्गर चाहिँ कसले बनाइदिएको? फरेस्टले बनाइदिएको हो। हात्ती चाहिँ आइरहन्छ नि यहाँ।
हात्ती त एनी टाइम। यहाँ हेर्नुहोस् यो बाइकहरू यस्तोमा कुद्छ अनि यो बाटो हेर्नुहोस्। अनि हामीलाई सब चिजबाट असुविधा छ। तपाईँ आफै हेर्नुहोस् न, यहाँ हेर्दाखेरि अब यहाँ जङ्गल छ, चारैपट्टि झोपडपट्टि घर छ, यस्तो छ। अनि हामी अहिलेसम्म केही छैन। यहाँ मारापुर सुनिल उयो छ, सुनिल मिच पञ्चायतमा होइन, हाम्रो त त्यो मणिराम पर्छ ग्राम पञ्चायत।
मणिराम ग्राम पञ्चायत हो।
हजुर, यहाँ हेर्नुहोस् अब यहाँ पुल छ, अब नानीहरू स्टुडेन्ट छ,
कहाँ पढ्छन् यहाँका नानीहरू?
नानीहरू सब जबडा। यहाँ हेर्नुहोस् हात्तीहरूले यस्तो गरिरहेछ, घर यहीँनिर छ।
ए नजिकै आउँदो रहेछ नि हात्ती।
यहाँ हेर्नु हात्तीले यहाँसम्म यो खेततिर पुरा पस्छ, घरहरू भित्काएर ढुट्टो पार्छ।
ए यहाँसम्म नि आउँछ हात्ती।
यहाँ हेर्नुहोस् यो हात्तीले कस्तो गरेको छ।
यो हात्तीले उक्काएको सबै?
हात्तीले जति फसल हुन्छ धेर जस्तो त हात्तीले खान्छ। यो हेर्नुहोस् यो कुलो छ एउटा, यो उयो छैन, बाटो छैन, पुल छैन।
पुल छैन एउटा, केही छैन। यो बढ्छ, यो
यो त अनि तपाईँको कस्तो बढ्छ, पुरै यहाँसम्म पानी पुग्छ।
आउजाउ गर्नु सक्दैन केटाकेटीहरू, आउजाउ त्यो रुखसम्म, रुखको फेदसम्म
उयो रुखो जरा त्यहाँदेखि उहाँसम्म। यहाँ हेर्नुहोस् सक्दैन।
आउजाउ गर्नु सक्दैन केटाकेटीहरू, हिँड्नु सक्दैन, ठुलै मान्छे हिँड्नु सक्दैन।
ए पुरानो पुलको यो उयो भत्काएर यस्तो गरेछ। ए
त्यति बेला यो बढ्दाखेरि चाहिँ कहाँबाट जानु तपाईँहरू?
त्यो भन त नानीहरूको अप्सन हुन्छ, उयो हुन्छ हो, त्यो भन त म उयो गर्छु। यहाँ हेर्नुहोस् न अगाडि अब पानी आउँछ, आज पानी बनाउनु गएको छ, आज पानी बनाउनु गएको छ।
अहिले त पानी छैन, देखिँदैन, त्यति छैन। अब बर्खामा, मेन बर्खामा नि
आज अब पानी आयो भने यो तपाईँहरूको अहिले स्कुटी पनि पार हुँदैन। यहाँ नानीहरूको एउटा छैन उयो के भन्छ उयो बिचराहरू यहाँबाट नि हाफ प्यान्ट लगाएर जान्छ अनि मारापुर गएर लुगा लगाएर मान्छेलाई मन दुःख पनि लाग्छ। म आफै सोच्दा आफूलाई रुनु मन पनि लाग्छ। अब यहाँको मान्छे कोही बोल्ने छैन, मै बेसी बोल्छु हो। अरूभन्दा नि हेर्नुहोस् हामीलाई कसैले त हेर्दैन, न फरेस्टले हेरेछ न अहिलेसम्म पञ्चायतले हेरेछ। बाटो साटो केही छैन, यस्तो छ बाटो, बाटोको अवस्था यो।
बाटोको अवस्था चाहिँ यो।
अझै अगाडि जानु भने अगाडि त्यो मारापुर छेउतिर हेर्नु भने नि योभन्दा बेकार छ।
स्थानीय रञ्जित राई, कपिल सुब्बा लगायत 73 वर्षीय धनमाया राईहरू आफ्नो गाउँमा पक्की बाटो, पिउने पानी जस्ता समस्या वर्षौंदेखि रहेको बताउँछन्।
खै समस्या त के छ र, पानीको दुःख छ। अरू कुरो मैले जानेको खानेकुरो त लाउँछौँ, हात्तीले खाइहाल्छ।
हात्तीले खाइहाल्छ नि।
पोहोरको साल मैले लाइनँ।
के धान लाउनु भएन?
लाइनँ। खोइ भोट दिने बेलामा त सबै कुरो घर, पानी, बाटो अब चाहिँ राम्रो हामी गर्छौँ, राम्रो भोट दिनु भनेर त भन्यो, भोट दियौँ, अहिलेसम्म कुराकानी छैन।
भन्छ, दिछ, कुराकानी त छैन।
न त बाटै राम्रो, न त पानी खानै पाओस्, न त यसो घर। मैले भनेको थिएँ
भात खानुलाई पनि त धान हुँदैन रहेछ, हात्तीले खाइदिइहाल्दो रहेछ उठाउनु, बाली उठाउनुभन्दा पहिल्यै।
हुँदैन, धान चाहिँ हुँदैन होइन, पहिले खाल्छ। मेरो त खाइ नै हाल्यो परेको साल।
हजुर,
अनि नुन लिएर नुन छरिकन भयो।
मान्छेलाई चाहिँ डर छ कि छैन त हात्तीबाट? हात्तीले त्यस्तो आक्रमण गरेको छ कि छैन यहाँ?
ए हात्ती आयो भने अब करायो, कता भाग्नु, भागेर सक्छ?
मान्छे भाग्नुपर्छ।
हात्ती जतिको दौड्नु सक्छु म बुढी। भोट दिने बेलामा मात्रै पञ्चायतहरू आयो, भोट दिइसकेपछि हरायो, मऱ्यो कि जिउँदो छ छैन, आएको छैन, देखाइ परेको छैन।
हरायो, मऱ्यो कि जिउँदो छ, कहिले आएको छैन नि हेर्नु।
सुनिल भन्छ खोइ त्यो मधेसीले त छाड्दैन होला।
मेन
मेन तपाईँको यहाँ हामी छौँ 35-40 घर, मान्छे बस्ने नबस्ने गरेर।
बस्ने
गरेर यहाँ उयो चाहिँ यस्तै।
हजुर 35, हजुर 35-40 घर छौँ।
35-40 घर हुनुहुन्छ, सबै खेतीमै आश्रित हो।
हजुर खेती तपाईँको प्रायः कोही बगान पार्टमेन्ट छ, बगान पार्टमेन्ट छ।
बगान
अब हामी चाहिँ तपाईँको खेतीबारी मात्रै।
खेतीबारी गरेर बस्नुहुन्छ।
हजुर
मेन यहाँ घर हुने जति चाहिँ सबै खेतीवालै छ।
हजुर खेती नै, खेती नै छौँ।
अन्त यहाँ पानीको सिँचाइको व्यवस्था चाहिँ के छ?
सिँचाइको तपाईँको अब हालचाल त अब अहिले तपाईँको यो ट्याङ्की मन्जामा ट्याङ्की बनिँदैछ अरे।
हजुर।
त्यो मन्जाबाट ट्याङ्कीमा पानी गएपछि अहिले यो जेसिबीले नाला खन्दैछ। अब
त्यो त पिउने पानीको होला नि त, सिँचाइको त होइन नि त।
हजुर, त्यो पिउने पानी।
पिउने पानीको त्यो त घर घरमा आउने होला। तपाईँहरूको यहाँ त्यो आयो प्रोजेक्ट?
हजुर,
यहाँ नाला खन्यो, पाइप हाल्यो, अनि सबै गाउँतिर भइसक्यो त?
खनेको छैन, हालेको छैन। होइन, मारापुर खनिसक्यो।
हजुर हजुर, यहाँ आउने कुरा चाहिँ निश्चित छ?
हजुर, अब तपाईँको यता आउँछ। मारापुर खनिसकेको छ। निश्चित छ।
पञ्चायतले भनेको छ?
आउँदैन नि।
तपाईँहरूले अनि पञ्चायत अफिसमा गएर यो कुरामा जानकारी लिनुभएको छैन?
यो कुरो गर्नुभएको छ तपाईँले अगाडि?
मैले त अब उयो गरेको।
अहिले एउटा ट्याङ्की राख्ने एउटा सप्लाई ट्याङ्की हुन्छ।
हजुर।
त्यो सप्लाई ट्याङ्कीबाट चाहिँ प्रत्येक घर घरमा, गाउँमा घरमा त्यो पानी सप्लाई हुन्छ पिउने पानीको। त्यो चाहिँ कसरी यहाँसम्म आएन त?
हौ, त्यो त हामी बुझ्न सकेको छैनौँ।
त्यही त हजुर, अब यहाँको अगाडि बढ्ने मान्छे कोही छैन तपाईँको।
के कारणले अब
अनि पञ्चायतलाई भन्नुभएको छैन यो कुरा? पञ्चायत को हुनुहुन्छ यहाँको?
पञ्चायतलाई पनि हाम्रो यहाँ मारापुरमा सुनिल होइन, सुनिल हो अहिले हालसालमा सुनिल हो।
सुनिल
अनि तपाईँको यो बस्तीलाई त्यति ध्यान दिँदैन फेरि, डाइरेक्ट म भन्छु।
आफूहरूले भोट दिएर जिताएको पञ्चायत सदस्यले पनि गाउँको बारेमा नहेरेको उनीहरूको गुनासो रहेको छ।
हुन त उसको घर जमिन यहीँ छ, त्यति दिँदैन। जे फेसिलिटी आयो तपाईँको बगानमै, यहाँ चाहिँ हेर्दैन यो बस्तीलाई।
स्थानीय प्रशासन अथवा सरकारले यस गाउँमा लगानी गरेको भनेको झन्डै 200 मिटरको सानो कालोपत्रे बाटो र एउटा चापाकल मात्र छ। गाउँमा घरहरू टाढा टाढा रहेकाले त्यो कलको पानी खान सबैलाई सम्भव नरहेको पनि उनीहरू बताउँछन्।
यहाँनिर बोटमा हेर्दा पनि हुन्छ कि।
हजुर, कुन पञ्चायतले दिएको यो? कहिलेको पञ्चायत?
यो
बोर्ड देखाउ त यहाँ।
यहाँ हेर्दा हुन्छ हो।
2022-23 को रहेछ।
भयो, दोस्रा भयो बाटोको, अनि तिस्रा भयो पानीको।
बाटोको, तिस्रा भयो पानीको।
यो तिनवटा समस्याको समाधान भयो भने
मेन त हामीलाई नि सबसे पहिला चाहिँ उयो बाटो। अब यत्रो यत्रो नानीहरू अब स्कुल जान्छ यो बाटो हात्ती छेउछेउमा हुन्छ। अब त्यही पनि बाटो अब रोड भए त लु ठिकै छ, तपाईँले हेर्नुभयो कस्तो उयो बाटो बिग्रेको छ। त्यसमा अब जाँदा जाँदा बिचराहरूको युनिफर्महरू अब साइकलमा हिलो हिलो हुन्छ, हिलो हिलो हुन्छ, जग्गा जग्गा पानी जमिएको हुन्छ हो, खाई खडल अब कस्तो के के हुन्छ त्यो। अनि सेकेन्डमा अब मान्छेले उयो खेती त गर्नु भन्छ नि, अब पानी भए पो गर्नु, पिउने पानी हुँदैन त अनि त्यो खेतमा लाउने पानी कहाँबाट ल्याउनु? जति हुन्छ मारापुर लान्छ, त जति हुन्छ पानी त्यो बगानमा लान्छ। बगानमा चाहिँ अब डन्नै त्यो पिचकारी चलाउँछ।
हात्ती रुङ्नुलाई यहाँ पनि मान्छे बस्छ?
यसमा पनि हात्ती रुङ्नुको लागि मान्छे बस्छ।
अन्त चुने छ त एकदमै यो त।
चुन्ने छ भने अब बिचराहरू प्लास्टिकहरू ओढ्दै पनि बस्छ, प्लास्टिकहरू अब केही हुन्छ त्यो उयो गरेर पनि बिचराहरू यहाँ बस्छ।
खेतीको सिजनमा?
खेतीको सिजनमा अब खेतीको सिजन बाली उठाउने होइन, बाली लगाएदेखि बस्छ।
बाली उठाउने बेलामा नि? बाली लाएदेखि बस्नुपर्छ यहाँ?
बस्छ, बस्छ, बाली लगाएदेखि बस्छ। अनि उनीहरूलाई बिचराहरू अब चुन त चुइन्छ नि, अब सरकारबाट केही मुआवजा छैन, केही दिएको छैन, बिचराहरू आफ्नै उयसमा प्लास्टिक भए पनि ओढेर आफ्नो उयो धान सान बचाउनुको लागि क्या बस्छ यसमा बस्छ।
हजुर,
यो
साह्रै दुःख रहेछ तपाईँहरूको गाउँमा।
दुःख भन्दा पनि तपाईँ साह्रैतिर हेर्नुहोस् न घरे कस्तो छ।
हो नि, त्यो सङ्घर्ष गर्नुपर्ने जीवन बाँच्नलाई।
सङ्घर्ष गर्छ त्यो हो त्यो त। अनि हाम्रो
यता हात्तीको डर एकातिर, एकातिर विकासदेखि वञ्चित, कुनै सुविधा छैन।
वञ्चित,
पानी खानुहुन्छ तपाईँहरू?
यो पानी हामी खान्छौँ।
कति कति गहिरो छ यो?
यो गहिरो कति होला, होला 30-35।
हजुर, यसलाई बेला बेलामा सफा गर्नुहुन्छ कि हुँदैन?
सफा गर्ने त पानी बढ्यो अहिले त गरेको छैन, अरू बेला चाहिँ
कति वर्षमा गर्नुहुन्छ एकपल्ट कि वर्षमा एकचोटि गर्नुहुन्छ?
वर्षमा एकचोटि वर्षमा एकचोटि गऱ्यो हो। अनि त्यहाँदेखि त्यो यसमा त हरेक उयो चिज हुन्छ, अब मजदुर भयो खानु करै लाग्यो।
हजुर हजुर,
अनि नभए त अहिले पञ्चायतबाट उयो के केहरू दिन्छ अरे नि, त्यो ब्लिचिङ पाउडर के के भन्छ, त्यो पनि पाएको छैन अहिलेसम्म।
त्योहरू पनि पाउनुहुन्न?
अनि यस्तै अब यस्तै खाएर चाहिँ अब उयो गर्नु पऱ्यो। अब यो गाई भैँसीदेखि लिएर मान्छे सबैलाई
सबैलाई यही